सो लङ होइन। सो आज चाहिँ मेरो हजुरबुवाको 10 दिन कम्प्लिट भयो। सो आज चाहिँ म खोलामा गएर यत्रो लामो कपाल फाल्नुपर्छ। सो अब यहाँबाट घरबाट निस्केर जान्छौँ, सबैजना आइसक्यो तल। Let's go. आज 10 दिनमा बाजेको लागि नातिले पनि कपाल फाल्नुपर्छ, मेरो बुवाले पनि फाल्छ।
ए मामा पनि रुनुपर्ने हो।
कति होला? वान म्यान आर्मी लो कम त जुत्छन्। ओ सो अब चाहिँ यहाँ शिवाजी the boss भएर चिटिक्क भएर अब गइदियो होइन। अब यो चाहिँ काट्नुहुन्छ, आमा बाउ भएकोले यो चाहिँ काट्नु हुँदैन भनेर यो चाहिँ काट्यो होइन। सो यो चाहिँ काटियो। सो मेरो बुढी पनि यहाँ ह्यान्डसम ह्यान्डसम भएर आएको छ, ह्यान्डसम सबजना छन्। मेरो बाउ अगाडि अगाडि हिँडे छन् होइन। अब म चाहिँ नाति भएर चाहिँ टक्लु मात्रै भएर टक्लु शिवाजी the boss.
राम्रोसँग कपाल नुहाउनु पर्छ।
अब घर घर फेरि नुहाउनुपर्छ एकलट। अब यहाँ पनि नुहाइयो, तर अब भोलि नुहाउने, आज नुहाउनु हुँदैन, आज यहीँ नुहाइहाल्यो। अब भोलि साबुन लाएर नुहाउने, पर्सि चाहिँ पखाल्ने मात्रै। गाह्रो गाह्रो। ल हाम्रो चाहिँ 10 दिन सकियो, अब हामी मुक्ति पाइयो। अब हामीले अब सबै कुराहरू सकियो। अब 11औँ र 12औँ र 13 दिनको चाहिँ कामहरू हुन्छ बुवाको, त्यो हुन्छ। म चाहिँ बाउपट्टि भएको भएर नाति भएर चाहिँ मैले चाहिँ कपाल काट्नु पर्यो। त्यही भएर हजुरआमा बित्नु भएको बेलामा चाहिँ मैले बाहिर भएको भएर चाहिँ कपाल काट्नु परेको थिएन। अब अहिले चाहिँ यहीँ भएर हजुरबा बित्नु भएको भएर चाहिँ मैले पनि कपाल काट्नु पऱ्यो। सो अहिले म कस्तो देखेको छु गाइस भन्नु होला होइन, ह्यान्डसम देखेको छु होला। यो चाहिँ मेरो लाइफमा सेकेन्ड टाइम हो पुरै कपाल काटेको। फर्स्ट टाइम चाहिँ मैले मेरो वर्तमान गर्दाखेरि काटेको थिएँ। सो सेकेन्ड टाइम चाहिँ अहिले यो हजुरबा बित्ने बेलामा। तर शीतल हुँदो रहेछ हो, शीतल हुँदो रहेछ मजाले। ल मेरो बाजे चाहिँ यहाँ मुजुक्क हाँसेर बसेछ, बाजेको लागि कपाल खौरिदियो भनेर होइन।
अनि मेरो बाजेहरू क्या मुसुक्क हाँसेछ। अब मेरो बाजेको लागि भयो भने अब यो कपाल चाहिँ फाल्नै पर्यो। अब सबैजनाले कपाल बेच भन्थ्यो, बेच्न माया लाएर मैले बाजेको लागि दान गरिदिएँ कपाल एक लोट। तर शीतल हुँदो रहेछ, तर जाडो महिना भएर अब जाडो पनि हुने भयो।
योपट्टि प्लेट दियो,
भोयो प्लेट कहाँ छ र भोयो प्लेट?
माथि ग्लासहरूमा ठाउँमा।
ए ल, अब यहाँ मेरो बाजेलाई चढाउने। ल अब लाग्नु पर्यो, के गर्ने होइन। So thank you so much guys for watching till end. यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने don't forget to subscribe my channel and hit the bell icon for upcoming अपडेट्सहरू। So अब बिस्तारै भ्लगहरू पनि आउँछ। सो अहिले चाहिँ चोकिसक्यो मेरो। So hope to see you on my next vlog.